एकजना नगरपालिकाको कार्यपालिका सदस्यले फेसबुक स्टाटसमा चाहिँ नि उपमेयरलाई नै भनेर लेख्नु भएको छ।
तपाईँलाई नै मेन्सन गर्नुभएको छ।
म उहाँहरूलाई चुनौती दिन चाहन्छु, त्यो पुष्टि गरेर देखाइदिनुहोस्। तपाईँले त्यो पुष्टि गरेर देखाइदिनुहुन्छ भने म उपमेयर पदको हैसियतबाट म रहँदैन। र तपाईँले त्यो पुष्टि गर्न सक्नुहुन्न भने नैतिक हिसाबले तपाईँले चाहिँ नि त्यो आरोप लगाउने मान्छेले तपाईँको जिम्मेदारीबाट राजीनामा दिएर जानुहोस्। किन तपाईँको नैतिकता, तपाईँको जिम्मेदारीले त्यो माग गरेको। साथीहरू एउटा तब्का चाहिँ गएर लापा खेल्ने अनि किन छुटेनस् भनेर आरोप लगाउने जस्तो जस्तो खालका पनि छन् क्या। यो गएर आफै लापा खेल्ने, ए नगर नगर भन्दा भन्दा पाका पुक्का हानाहान गर्ने अनि मलाई किन छुटाएनस् भनेर नि खोज्नु भनेको त्यो चाहिँ अब झगडियाको झगडा गर्ने बानी हो क्या। त्यो चाहिँ न्यु खोज्ने, अब आफै गएर लापा खेल्न खोजिरहेको छ, नखेल नखेल भन्ने, अनि गएर लापा आफै खेलिरहेको छ, हिर्काइसकेपछि फर्केर अनि हिर्काउँदै गर्दा खुट्टा खुट्टा ए मारा मार्यो मार्यो भन्दै कराउने, अनि लास्टमा चाहिँ छुट्याउन आएन भनेर भन्नु, त्यो चाहिँ त्यो झगडियाको ट्रेन।
एउटा न्यु
मैले भने त्यो कार्यपालिका सदस्यलाई फेरि पनि म भन्छु, त्यो चुनौती दिन चाहन्छु, नैतिक हिसाबले तपाईँले खासमा राजीनामा दिनुपर्छ वा पुष्टि गर्नुहुन्छ भने नैतिक हिसाबले ऐन्द्र विक्रम बेगा उपमेयरले पनि राजीनामा दिन्छ होइन। त्यो लेभलको चाहिँ नजानु बुझ्नुपर्ने हो। वार्डाध्यक्षहरूका पनि के मागहरू छन् त आएर बसेर कुरा गर्नु पऱ्यो नि त। मैले भनिदिएको छ, मैले भनिसकेँ।
जस्तै 5 बुँदे उहाँहरूको।
नम्बर 1 के अरे चाहिँ नि त्यो सुदर्शनजीले पत्र काटेको प्रश्न छ, त्यो त्रुटि हो, त्यसलाई सच्याएर जानुपर्छ, त्यसो विमति होइन।
हजुर हो,
नम्बर 2, मेयर साहबले वडाध्यक्षलाई जो प्रश्न गर्नुभयो नि, त्यो प्रश्न गर्न पाउने कि नपाउने, संवैधानिक हिसाबले कानुनी हिसाबले पाउँछ, पाउने नपाउने त्यो बारेमा छलफल गरे भइगयो नि।
ए हजुर
हाम्रो चाहिँ नि नापनक्सामा चाहिँ नि इटरीमा पर्दछ, त्यसले गर्दा तपाईँको होर्डिङ बोर्ड हटाउनुहोस् भनेर तपाईँले आएर भनिदिए भइगयो नि, ल्याउनु पऱ्यो आधिकारिक नक्सा। अनि मैले पहिले अघि भनेको थिएँ, मैले पहिले हिँडेको बाटो, त्यसले गर्दाखेरि मेरो जग्गा भनेर भन्दा पनि अहिले साँची बनाएर त राज्यले त निर्धारण गरेको छ नि। यति पवित्र काममा भाँजो हाल्नु राम्रो चाहिँ होइन होइन। मलाई लाग्छ कोका अभियान धराने जनताको अभियान, त्यसको नेतृत्व मेयर साहबले गर्दैछन्।
हजुर,
अब हामी पनि भ्याउँदा पाइपुग्न जाँदैछौँ, आउनेहरूलाई चाहिँ आउन आह्वान गर्दैछौँ। यसलाई संस्थागत गर्ने, यसलाई विधिसम्मत लाने प्रश्नहरू चाहिँ उठेका छन्। त्यो त हामीले मेयर साहबलाई भनिरहेको छ, अलिकति यसलाई संस्थागतै गरेर लैजानुपर्छ। यो त एकदम अद्भुत उदाहरणीय नै छ। हेर्नुहोस्, मान्छे आएका आएकै छन्, भिरमा झुन्डेको झुन्डेकै छन्, पाइप तानेका तानेकै छन्, पाइप किनिदिएको किनिदिएकै छन्, ट्याङ्की बनाइदिएका बनाइदिएकै छन् होइन, पैसा दिएको दिएकै छन्, पैसा दिनेको लाइन पनि उत्तिकै छ होइन।
पैसा दिएको दिएकै छन् तान। ओहो।
त्यसले गर्दाखेरि स्थिति त्यो छ। अब यो त एउटा उदाहरणै हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ मेरो पृष्ठभूमिमा अहिले स्क्रिनमा देखिसक्नु भएको छ, आज म एउटा विषयमा कुराकानी गर्न गइरहेको छु। धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेघा हुनुहुन्छ। उपमेयरज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार हजुर, आरामै, एकदम आरामै छु हजुर।
कार्यकक्षमा आज जम्का भेट भएको छ। समय र सन्दर्भले भनौँ अथवा यो संयोगले
हजुर,
कसरी चलिरहेछ अहिले नगरपालिकाको पछिल्लो अवस्था बताइदिनुहोस् न।
अब हामी विशेष गरेर बजेट निर्माणको प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। अब राजस्व परामर्श समितिको बैठक हिजो अस्ति बसेका थियौँ। अब अहिले 2 बजीदेखि फेरि अर्को बैठकको प्रारम्भ, हामी 5-7 दिन 24 गतेसम्मको हामी कार्यक्रम सेड्युल बनाइसकेका छौँ। बिहान बेलुकी बिहान बेलुकी बिहान बेलुकी गर्दै बजेट निर्माणको प्रक्रिया सुरु भयो। यो सुरु हुनु सँगसँगै कार्यपालिकाको बैठकहरू पनि निरन्तर हुनुपर्थ्यो, त्यो चाहिँ भइरहेको छैन। यसले अलिकति समस्या पैदा गर्छ होला। यद्यपि अब त्यो निर्माण प्रक्रियामा साथीहरू सरिक हुनुहुन्छ भन्ने जस्तो मलाई लागिरहेछ। हामी अब यो चाहिँ विशुद्ध राजस्व परामर्श समितिको बैठक अहिले पनि 2 बजी छ होइन। अब त्यहाँ हामी साथीहरूसँग राय सल्लाह सुझाव लिने देखि लिएर चाहिँ नि अरू त्यहाँ प्रशासनिक प्राविधिक कुराहरू हामी तयारी गर्छौँ। समस्या चाहिँ समस्या भइरहेछ अहिले धरान उपमहानगर नगरपालिकामा अलिकति समस्या पैदा भइरहेछ। अब यहाँ धरान उपमहानगरपालिकाको द्वन्द्व व्यवस्थापन गर्नका निम्ति, समस्या समाधान गर्नका निम्ति म चाहिँ एकदम प्रयासरत छु। अब एउटा तबका साथीले अलि बढी विभिन्न लान्छनाहरू पनि केही साथीहरूले लगाइराख्नु भएको छ।
हो
अब मैले मेयर साहबलाई पनि भनिरहेको छु, अब यो ढङ्गले चाहिँ नि धरान उपमहानगरपालिका अगाडि जान सक्दैन, सबै साथीहरूलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्छ, तपाईँ हाम्रो सीमा र कमजोरीहरूलाई सच्याएर जानुपर्छ भन्ने कुरा मेयर साहबसँग कुरा गरिरहेको छु। अब वडाध्यक्षज्यूहरूसँग पनि मैले समन्वय गर्न प्रयत्न गरिरहेको छु। केही वडाध्यक्षज्यूहरू चाहिँ अलिकति भेट्न चाहिराख्नु भएको छैन, खै किन हो थाहा छैन, अब मैले नाम चाहिँ लिँदिनँ होइन।
हजुर।
उहाँहरूलाई पनि मैले प्रयासरत छु, बहाना बनाएर टाइटिराख्नु छ भेट्नको निम्ति। केही अध्यक्षहरू चाहिँ सकारात्मक ढङ्गले लागिराख्नु भएको छ। यो द्वन्द्वले धरान उपमहानगरपालिकालाई घाटा छ होइन। त्यसले गर्दाखेरि यो द्वन्द्व व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबबाट लाग्नु भएको छ केही वडाध्यक्षज्यूहरू। सायद हामी सफल हुन्छौँ होला।
अब उपमेयरज्यू, जस्तै यो द्वन्द्वको कुरा गर्दा धरानमा सुरुदेखि आएको एउटा समस्या देखियो, पछि जसोतसो कार्यपालिका बैठक बस्यो, र फेरि सुरु भयो। र यसले त अहिले तपाईँले भन्नुभएको जस्तै अरू अरू बैठकहरू त बसिरहेको छ, एउटा सिङ्गो धरानलाई अनिर्णयको बन्दी बनायो होइन र?
अब कतिपय निर्णयहरू चाहिँ नि मेयर स्तरीय निर्णय गर्दा हुनेहरू त भइरहेछन्, अब कार्यपालिका स्तरीय निर्णयहरू पनि हुने कुराहरू त भइरहेछन्। यही अहिले दुईवटा बैठक सरेको छ, यसले चाहिँ अलिकति समस्या पैदा भइरहेछ। फेरि कस्तो हो भने ट्याक्कै बजेट बन्ने बन्ने बेलामा भएको कारणले गर्दाखेरि
हो, आर्थिक वर्षको कुरा भयो।
समस्या हुन्छ कि भन्ने हामीलाई लागेको छ। हामीले यो धरानलाई एकरूपतामा लैजानुपर्छ, एकतामा बाँधेर अगाडि बढ्नुपर्छ धरानलाई। त्यसका निम्ति हामीले हाम्रो व्यक्तिगत प्रश्नहरूलाई चाहिँ नि त्यागेर सामूहिक प्रश्नलाई जोड गरौँ न होइन भन्ने मेरो चाहिँ कुरा हो। अनि मैले अध्यक्षज्यूहरूलाई पनि त्यही भनिरहेको छु, मेयर साहबलाई पनि त्यही भनिरहेको छु होइन। अब साथीहरू फेरि आफ्नै एङ्गल आफ्नो इन्ट्रेस्ट राखेर बहस नगर्दा राम्रो हुन्थ्यो। धरानलाई शीर्ष स्थानमा राखेर जाने, धरानलाई जोडेर जाने भने त लफडा हुने प्रश्नै छैन नि। के छ र इस्यु, व्यक्तिगत इस्यु, घरको इस्यु त यहाँ त आउँदैन हेर्नुहोस्। अनि अब यहाँ बनाउने विकास निर्माण गरौँ भन्दाखेरि नगरौँ भन्ने को हुन्छ होला र होइन। राम्रो बजेट बनाउँ भन्दाखेरि कसले नबनाउँ भन्छ होला र होइन। जनताको समस्याको छ यसको हल गरौँ भन्दा कसले नगरौँ भन्छ होला र। तर बेफाक बेतुकको कुनै विषय ल्याएर त पक्कै मान्छे आउँदैन जस्तो लाग्छ। त्यसले अलिकति इगो हर्ट, अलिकति थोरै इन्ट्रेस्ट, व्यक्तिगत इन्ट्रेस्टका कारणले गर्दाखेरि, इन्ट्रेस्टहरूका कारणले गर्दाखेरि समस्या भएको जस्तो मैले अनुभूति गरेको छ। त्यो चाहिँ गर्नु हुँदैन।
अब यो कार्यपालिका बैठक बस्न नसक्दा वडाध्यक्षहरू अर्कोतिर, मेयर एकातिर, उपमेयर बिचमा र यहाँलाई सामाजिक सञ्जालहरूमा पनि आरोप प्रत्यारोपहरू आइरहेछन्। उपमेयरले चाहिँ भूमिकै खेलेन हो, नखेल्नु भयो हो?
उपमेयरले खेल्नुपर्ने जति सबै भूमिका खेलिसकेको छ, तर अब मेयरकै हैसियतको भूमिका खोज्नु राम्रो हुँदैन होइन।
हजुर,
उपमेयर उपमेयर नै हुन्छ। अनि वडाध्यक्षको भूमिकामा पनि उपमेयरलाई खोज्नु हुँदैन। आफ्नो जिम्मेदारी दायित्व जे छ त्यो जिम्मेदारी र दायित्व उपमेयरले पुरा गरेकै छ होइन। मैले भने मेरो कार्यक्षेत्रभित्रका केही प्रश्नहरू छन् भने मलाई उठाए भइगयो। साथीहरू एउटा तब्का चाहिँ गएर लापा खेल्ने अनि किन छुटेनस् भनेर आरोप लाउने जस्तो जस्तो खालका पनि छन् क्या। यो गएर आफै लापा खेल्ने, ए नगर नगर भन्दा भन्दा पाक्का पुक्का हानाहान गर्ने अनि मलाई किन छुटाएनस् भनेर नि खोज्नु भनेको त्यो चाहिँ अब झगडियाको झगडा गर्ने बानी हो क्या। त्यो चाहिँ न्यु खोज्ने, अब आफै गएर लापा खेल्न खोजिरहेको छ, नखेल नखेल भन्ने, अनि गएर लापा आफै खेलिरहेको छ, हिर्काइसकेपछि फर्केर अनि हिर्काउँदै गर्दा खुट्टा खुट्टा ए मारा मार्यो मार्यो भन्दै कराउने, अनि लास्टमा चाहिँ छुट्याउन आएन भनेर भन्नु, त्यो चाहिँ त्यो झगडियाको ट्रेन क्या।
एउटा न्यु।
त्यो जता गए पनि झगडा गर्ने, झगडा गर्नेसँग त झगडा गरिरहेको छ। अहिले एकजना कार्यपालिका सदस्यले होइन यो राख्नु होला होइन, एकजना नगरपालिकाको कार्यपालिका सदस्यले फेसबुक स्टाटसमा चाहिँ नि उपमेयरलाई नै भनेर लेख्नु भएको छ।
हजुर, हो, तपाईँलाई नै मेन्सन गर्नुभएको छ
म उहाँहरूलाई चुनौती दिन चाहन्छु, त्यो पुष्टि गरेर देखाइदिनुहोस्। तपाईँले त्यो पुष्टि गरेर देखाइदिनुहुन्छ भने म उपमेयर पदको हैसियतबाट म रहँदैन। र तपाईँले त्यो पुष्टि गर्न सक्नुहुन्न भने नैतिक हिसाबले तपाईँले चाहिँ नि त्यो आरोप लगाउने मान्छेले तपाईँको जिम्मेदारीबाट राजीनामा दिएर जानुहोस्, किन तपाईँको नैतिकता तपाईँको जिम्मेदारीले त्यो माग गरेको छैन होइन। उपमेयरले चाहिँ नि मेयर र मेयर र अध्यक्ष जुधाउने चाहिँ नि काम गर्यो भने जुन अनावश्यक आरोप लाउनु छ नि, त्यस्तो आरोप, निच आरोप, त्यो अर्थहीन तर्कहीन आरोप लगाएर चाहिँ जुन गर्नुभएको छ त्यो गलत छ।
आरोप
म नाम लिँदिनँ, सम्बन्धित कार्यपालिका सदस्यले त्यो बुझ्नु होला होइन। त्यो चाहिँ त्यो हुँदै नहुने कुरा हुन्छ।
यो।
त्यो आम दुनियाँले बुझाएको छ, त्यो कार्यपालिकाको बैठक हो, कार्यपालिकाको बैठक हो चाहिँ नि लाइभ हेर्दै गर्ने जनताहरूलाई तपाईँ चाहिँ एकाएक तपाईँको पोस्टबाट तपाईँको चाहिँ पूर्वाग्रही आँखाबाट चाहिँ नि एनालाइसिस गरेर चाहिँ नि पब्लिक पोस्टमा त्यो लाउनु सुहाउँदैन पनि होइन। मैले भने त्यो कार्यपालिका सदस्यलाई फेरि पनि म भन्छु, त्यो चुनौती दिन चाहन्छु, नैतिक हिसाबले तपाईँले खासमा राजीनामा दिनुपर्छ वा पुष्टि गर्नुहुन्छ भने नैतिक हिसाबले ऐन्द्र विक्रम बेगा उपमेयरले पनि राजीनामा दिन्छ होइन। त्यो लेभलको चाहिँ नजानु पर्थ्यो।
अब उहाँहरूको पनि त भूमिका हो नि कार्यपालिका सदस्यहरूको।
त्यो चाहिँ हो। फेरि अब उहाँ म जस्तै तर उहाँ त पक्षमा लाग्नुभएको होला, उहाँ त पक्षमा लागेर अरू मलाई गाली गरेको होला, तपाईँ गएर लापा खेल भनेको होला।
यहाँ
म चाहिँ खेल्दिनँ हेर्नुहोस्, म वडा अध्यक्षसँग पनि लापा खेल्दिनँ, म मेयरसँग पनि लापा खेल्दिनँ। त अहिले जो कार्यपालिका सदस्यले फेसबुक स्ट्याटसमै लेखेर उपमेयर जुदाउनु भयो भन्नुहुन्छ नि, तर उहाँ जस्तो कसैको पक्षमा लागेर चाहिँ म बसेको छैन हेर्नुहोस्, कुरा बुझ्नुभयो नि। अनि पक्षमा लाग्ने अनि लापा नखेलेको मान्छे देखेपछि त्यसलाई पनि लापा खेलाउने, यस्तो झगडिया मनोवृत्ति, झगडिया मानसिकता मसँग चाहिँ छैन।
अब यहाँले चाहिँ गरिरहनु भएको प्रयासहरू के के हुन् त यो?
मैले भनिहाल्छु, दलका नेताहरूलाई भेटिरहेको छु मैले चाहिँ अब हाम्रो चाहिँ नेपाली काङ्ग्रेसका दलका नेतालाई भेटिरहेको छु, दलका पार्टीका नेताहरूलाई पनि भेटिरहेको छु। अब एउटा दलका साथी चाहिँ अलिकति बाङ्गिँदैछन्, खै किन थाहा छैन, फेरि मेरो व्यक्तिगत केही पनि छैन। अब उहाँ मेरो पक्षमा लागेन, त्यसले गर्दाखेरि म उसले बोलाएको किन जाने भने हो कि होइन थाहा छैन। म कसैको पक्षमा लाग्दिनँ, द्वन्द्व व्यवस्थापन गर्नुपर्छ भन्ने लाइनको मान्छे हो। मैले प्रयासरत छु, हेरौँ उहाँको पनि हेरौँ, 3-4 पटक भइसक्यो मैले प्रयास गरेको। अब मैले प्रयास गर्दा नआउनु भनेको म त नाम चाहिँ भन्दिनँ अहिले, म प्रयासरत छु, फेरि हजार पटक प्रयास गर्छु धरानको हितका निम्ति।
भेट्नै भएको छैन। हजुर, भनेपछि उपमेयरलाई यो आरोप लागिरहँदा उपमेयर हर तरह यो द्वन्द्व व्यवस्थापन, धरानको यो समस्या समाधान गर्नका लागि मध्यस्थकर्ताको भूमिका खेलिरहेको छ।
लागिरहेको छु। 13को अध्यक्ष नेत्रजी आफू अध्यक्ष नै हुनुहुन्छ, उहाँसँग हामी दिनका दिन भेट गर्छौँ, गरेकै छ।
ओहो, सोद्धा थाहा हुन्छ।
16को अध्यक्षसँग कुरा भएकै छ, सोद्धा हुन्छ नि, कति प्रयास गरिरहेको छौँ। तर प्रयास चाहिँ कस्तो हुन्छ भन्दाखेरि खास मान्छेले मनन गर्नु पर्यो, खास मान्छेले बुझ्नु पर्यो होइन। म चाहिँ त्यो चाहिँ भन्न चाहन्छु। अब साथीहरू
त्यो हिजो अस्ति अलिअलि केही राम्रो हो, सकारात्मक जस्तो जस्तो देखिँदै थियो, एक्कासी यो चाहिँ फेरि भाँडियो नि।
होइन, अब यो अलिकति म्यानेज गर्ने कुरामा अलिकति पुगेन होइन, अलिकति अगाडि नै संवाद गर्नु पर्थ्यो, संवाद अलि अगाडि नै संवाद गर्नु पर्थ्यो।
जस्तै म्यानेज गर्न भन्नाले
त्यो संवादको प्रक्रियामा अलिकति केही चाहिँ नि एक दुईवटा कुराहरू थपघट भयो के।
संसदीय दलको नेता र मेयर साहब तपाईँहरू त बस्नुभएको हो नि।
मेयर साहबलाई आफै गएर भेट्नु भएको छ, म त थिइनँ त्यो भेटघाट चाहिँ, म चाहिँ त्यो भेटघाटमा थिइनँ।
ए,
म चाहिँ
तर पनि त्यो सफल भएन।
त्यहाँ चाहिँ राम्रो कुरा भएको थियो अरे भन्ने मैले सुनेँ, मैले खुसी व्यक्त गरेको थिएँ।
हजुर, अहो।
अब फेरि त्यहाँ गएर किन फेरि बाहिर चाहिँ अरू भयो मलाई थाहा छैन। त्यो चाहिँ
अब उपमेयरज्यू, जस्तै यो यस्तै रहिरह्यो धरान भने यसले धरानलाई कति घाटा पार्छ?
धेरै घाटा गर्छ नि त्यही।
जस्तै
अब यो चाहिँ नि विकास पूर्वाधारका निर्माणका कुराहरू अवरुद्ध हुन्छन्, बजेट मागका कुराहरू अवरुद्ध हुन्छन्। यो बजेट बन्ने प्रक्रिया नै अगाडि बढेन भने त यहाँको चाहिँ राजस्वहरू चाहिँ उठ्दैनन् होला, यहाँको चाहिँ नि कर्मचारी परिचालन गर्ने खर्च हुँदैन, विकासका कुरा त परै छोडिदिउँ, केही नै चल्दैन नि चलन त।
अहो, त्यस्तो हुन्छ है।
यो दुई चारवटा स्थानीय पालिकाहरूको चाहिँ नि कुराहरू उठिरहेको छ त, पश्चिम मधेसतिर एक दुईवटा चाहिँ नि अहिलेसम्म कार्यपालिकाको बैठक नबसेको, नगरसभा नबसेको, त्यसले गर्दाखेरि चाहिँ खर्च नखानेको, अदालतमा मुद्दा लाएर लडिराखेको कुराहरू आइरहेछ नि। यो त भयावह स्थिति ल्याउँछ नि।
उसो
तर त्यो झगडा गरेर त्यो भयावह स्थिति ल्याउने काम चाहिँ गर्नु हुँदैन।
भए यो यसो भयो भने कि मेयरलाई मात्रै घाटा हुन्छ त?
धरानलाई घाटा भएको छ नि, कस्तो मेयरलाई घाटा हुनु र? मेयरलाई त मेयर सबैलाई घाटा छ नि, मेयर, उपमेयर, वडा अध्यक्ष सबैलाई घाटा छ त।
अध्यक्षज्यूहरूले किन नबुझ्नु भयो?
समग्रमा भन्यो भने धरानलाई घाटा छ,
बुझ्न चाहिँ किन नबुझ्नु भयो उहाँले?
बुझ्नुपर्ने हो। वडा अध्यक्षजीहरूका पनि के मागहरू छन् त आएर बसेर कुरा गर्नु पऱ्यो नि त। मैले भनिदिएको छ, मैले भनिसकेँ।
जस्तै 5 बुँदे उहाँहरूको हजुर
नम्बर 1 के अरे चाहिँ नि त्यो सुदर्शनजीले पत्र काटेको प्रश्न छ, त्यो त्रुटि हो, त्यसलाई सच्याएर जानुपर्छ, त्यसो विमति रहेन।
हो,
नम्बर 2, मेयर साहबले वडा अध्यक्षलाई जो प्रश्न गर्नुभयो नि, त्यो प्रश्न गर्न पाउने कि नपाउने, संवैधानिक हिसाबले कानुनी हिसाबले पाउँछ, पाउने नपाउने, त्यो बारेमा छलफल गरे भइगयो नि होइन।
ए हजुर,
अहिले मैले चाहिँ एकजना कार्यपालिका सदस्यले फेसबुकमा चाहिँ लफडा झन्डा झगडा गराएर चाहिँ फाइदा लुट्न खोजेको मेरो भनेर लेखिसकेँ। त्यस्ता कार्यपालिका सदस्यलाई मैले के गर्ने होइन, कि त्यतिकै छुट हुन्छ वा कानुनी कारवाही हुन्छ ती मान्छेलाई? आउनु त कार्यपालिका सदस्य जतिको चाहिँ सम्मानित व्यक्तिहरूले स्टाटसमा त्यो लेखेपछि अब मैले पत्र लेख्नुपर्ने हो कि होइन, कारण तथ्य खुलाइ चाहिँ नि पुष्टि गरिदिन हुनका निम्ति भनेर चाहिँ मैले लेखिदिनु पर्ने हो कि, त्यो हुनसक्छ। तर मैले भने वडा अध्यक्षलाई सोध्ने प्रश्न अब मेयर साहबले लेटर प्याडमा लेख्नु मिल्थ्यो कि मिल्दैन थियो कि, सम्बन्धित वडाका अध्यक्ष र मेयर साहब बसे भइगयो, हामी पनि बस्छौँ, अरू वडा अध्यक्षहरू पनि बस्नु हुन्थ्यो। अब मिल्थ्यो भने ल ठिक छ, अब यो यो गरेर जाउँ भनेर कुरा हुन्थ्यो। मिल्दैन थियो भने मेयर साहब तपाईँले अब आइन्दा चाहिँ यस्तो चाहिँ नगरौँ है भनेर सल्लाह गरेर जान्थ्यो होइन। घर भत्काउने पहाड फोर्ने कुरा त पक्कै थिएन। त्यहाँ पनि हेर्नुहोस् कतिपय आचार विचारका कुराहरू थिए त्यहाँ, आचार आचरणका कुराहरू थिए। मलाई अलिकति सीमा अतिक्रमण गरेर मलाई गाली गरे, यो गरेँ यसो गरेँ भन्ने मेयर साहब अलिक दुखेछ होला, अलिकति मर्यादा उल्लङ्घन गरेर चाहिँ अलि बढी गाली गर्नुभयो भन्ने होला मेयर साहबको कुरा होइन। अब अर्को कुरो के भन्दाखेरि वडा अध्यक्षज्यूलाई पनि के परेको भन्दाखेरि मेयरले अलिकति हामीलाई चाहिँ यो गर्यो भन्ने परेको होला, बस त्यो त बसेर हल गरे भइहाल्छ नि एक।
मानमर्दन गर्यो।
अब अर्को कुरो के अरे कर्मचारी हेरफेरको कुरा छ, त्यो कर्मचारीको हेरफेर त कारवाही हो कि अब विभाग चेन्ज थिएन?
ओहो हो हो, त्यो कारबाही हो त।
अब मलाई लाग्छ कारवाही त होइन होला, होइन कारवाही त होइन जस्तो लाग्छ मलाई।
जस्तै त्यो अर्कोबाट
कारवाही हो भने पुष्टि गर्नु पर्ने, के कारणले कारवाही गरियो भने, तर मलाई लाग्छ विभागीय हेरफेर त्यो सम्बन्धित कार्यालय निकायले त बराबर तहमा त वरपर त्यो गर्न पाउँछ हेर्नुहोस्, त्यो कारवाही जस्तो मलाई चाहिँ लाग्दैन।
गर्छ। हजुर,
अब विभागीय हेरफेर होला, अब कारवाही हो भने पुष्टि गरेर कारवाही हेरफेर गरेको कारवाही गरेको चाहिँ गर्नु पऱ्यो मेयर साहबले होइन।
उपमेयरज्यू, जस्तै अब हामी यो धरानको समसामयिक विषयवस्तुमै कुराकानी गर्ने क्रममा जुन एउटा अनिर्णयको बन्दीको कुरा गऱ्यौँ, अब अलिकति यहाँलाई फेरि मैले थोरै अर्को अहिले समसामयिक जल्दो बल्दो विषयतिर यहाँको ध्यान केन्द्रित गराएँ। यो इटहरी र धरानको सीमा विवादको बारेमा के भन्नुहुन्छ?
त्यो त सबै राज्यले निर्धारण गरेको सीमाभित्र रहेर, नापी विभागले दिएको नाप नक्साभित्र रहेर आफ्नो चाहिँ नि गतिविधि गरे भइगयो नि, किन दावा गर्नु?
हो,
अघि त्यहाँ एउटा पत्रकार सम्मेलनमा कुरा भएको थियो नि, नमस्ते झरना धरानमा भइदियो भने त हामीलाई लागेकै छ नि, कोशी नदी यहाँ हाम्रो सेउतीमा चाहिँ बगिरहेको हुन्थ्यो भन्ने लागेकै थियो नि।
बगिदिएको भए।
अब कोशी नदी कोशी अर्कैको पर्छ होइन, नमस्ते झरना अर्कैको पर्छ होइन।
हो हो।
अब हामीले पर गएर चाहिँ तालतलाई हामीले दाबी गरेका छौँ त, इटहरीको तालतलाई दाबी गरेका छौँ त? छैनौँ नि। त्यो यता धरानको चारकोसे झाडीसँगै चाहिँ जोडेको चाहिँ क्षेत्रभित्र पर्छ।
त्यो नक्सा जुन अहिले पत्रकार सम्मेलनमा मेयर उपमेयरसँगै रहेर चाहिँ जुन देखाइएको नक्सा, त्यो नक्सा कस्तो नक्सा हो?
त्यो नक्सा त नापी विभागले जारी गरेको नक्सा, धेरै अगाडि जारी गरेको नक्सा। अहिले नेपालमा प्रयोग हुने धरानको नक्सामा त्यही नक्सा हिजो पनि थियो, आज पनि छ।
आधिकारिक नक्सा।
आधिकारिक नक्सा त्यो छाप लाएर हेर्नु भएन सबै।
तर उसो भए यो विवादमा जुन होर्डिङ बोर्डै उठाएर फ्यालिदिनु चाहिँ गलत भयो।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। मलाई चाहिँ किन लाग्छ नि, मेरो व्यक्तिगत धारणा के भन्दाखेरि त्यो होर्डिङ बोर्ड किन फाल्नुभयो होइन, पुष्टि गरेर देखाइदिनु पऱ्यो नि त।
यसमा तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ?
त्यो चाहिँ धरान इटहरी उपमहानगरपालिकाको भनेर नाप नक्सा ल्याएर आउनुहोस् न। हाम्रो चाहिँ नि नाप नक्सामा चाहिँ इटहरीमा पर्दछ, त्यसले गर्दा तपाईँको होर्डिङ बोर्ड हटाउनुहोस् भनेर तपाईँले आएर भनिदिए भइगयो नि, ल्याउनु पऱ्यो आधिकारिक नक्सा। अनि मैले पहिले अघि भनेको थिएँ, मैले पहिले हिँडेको बाटो, त्यसले गर्दाखेरि मेरो जग्गा भनेर भन्दा पनि अहिले सात सिमाना त राज्यले त निर्धारण गरेको छ नि त। तपाईँ यहाँ अहिले चाहिँ इन्टरभ्यू लिन यहाँनिर आउनुभयो, नगरपालिका आउनुभएको छ, यो तपाईँको जग्गा हो हिँडेको आधारमा, यो त नगरपालिकाको जग्गा हो नि, तपाईँको त विजयपुर 14 नम्बर होला होइन।
हो हो।
त्यसले गर्दाखेरि टेकेको हेरेको पहिले भोगेको भनेर हुँदैन, राज्यले हिजैदेखि कायम गरेको नाप नक्सा
कानुन त निर्धारण भएको ठाउँलाई आफ्नो गर्नु पर्यो।
त्यो गर्नुपर्छ। त्यो गर्दाखेरि विवाद गर्नुहुन्छ जस्तो लाग्दैन, त्यो गरिहाल्नुभयो साथीहरूले।
अब यसको समाधान के त?
समाधान के भन्दाखेरि इटहरीका मेयर साहबले अब चाहिँ बुझ्नु पऱ्यो यो कुरो, उहाँहरूले त्यहाँका जनतालाई कन्भिन्स गर्नु पऱ्यो। यो चाहिँ नि नापी विभागले जारी गरेको नाप नक्सा अनुसार धरानको महानगरमा नगरपालिकामा पर्छ, त्यो उहाँहरूले हकबक गर्ने हो, उहाँहरूको कुरा रह्यो। अब धेरै विवाद नगर भनेर उहाँले भनिदिए सकिहाल्यो। अरू के छ दाई विवाद होइन। यो चाहिँ नि इन्डियामा पसेको होइन, चाइनामा पसेको जग्गा होइन, हामी नेपालभित्रको नेपालीहरूले चाहिँ नि हामीले भोग गर्ने चाहिँ हामीले बनाएको नियम ऐन कानुन अनुसारको नाप नक्सा हो। हेर्नुहोस्, हामीले बनाएको त्यो पनि तपाईँ हामीले बनाएको, राज्यले बनाएको।
अब यसले त इटहरी र धरानको जनताबिच पो द्वन्द्व बढाउला, मनमुटाव बढाउला भन्ने पनि आशंका छ नि त।
द्वन्द्व गर्ने प्रश्नै छैन नि। सरियारहरूको सात सिमाना क्लियर भएपछि वल्लो घर पल्लो घर झगडा गर्नु त त्यो बेफाको झगडा हो नि होइन।
हो,
अमिन नाप नक्साले कायम गरेको भित्र रहेको कुरामा चाहिँ मेरो भित्र रहेकोले म दाबी गर्छु, तपाईँकोमा आएर मैले दाबी गर्न मिल्दैन नि त।
आफ्नो स्वामित्व र अधिकारको कुरा त हुन्छ।
अनि दाबी गरेर उफ्रिनु भनेको चाहिँ त्यो मुख दुखाउनु, चित्त दुखाउनु तपाईँले भने जस्तै हो।
हो।
तर हामीले भने चाहिँ हाम्रो भित्रको सात सिमानाभित्रको जति कुराहरू छन् त्यसलाई हामी भोग गर्छौँ र त्योभन्दा बाहिर हामी जाँदैनौँ।
अब यसको मतलब चाहिँ इटहरी र धरान बिचको सिमानाको जुन विवाद छ यसलाई तत्काल समाधान गर्नका लागि दुवै पक्षले समन्वय, वार्ता अनि छलफल गरेर यसलाई निकास दिनुपर्छ।
जे हो त्यो कायम गर्ने गरी जे हो
हजुर, यो जे छ नक्सामा आधिकारिक जे छ त्यो कायम हुने गरी।
नाप नक्सामा नापी विभागले जारी गरेको नाप नक्सामा जे छ जस्तो छ त्यसलाई नै कायम गरेर जाने होला। अब फेरि कि पुनः सीमाङ्क के अरे नापी हुन्छ त, पुनः नापी गरेर चाहिँ कायम गर्ने भन्ने छ त, त्यो त होइन होला।
हो हो।
हेर्नुहोस्, होइन, मलाई त्यस्तो लाग्दैन। अनि त्यो चाहिँ हामीले मान्नुपर्ने। अब नयाँ नापी नक्सा नापीले जारी गरेको नयाँ नाप नक्सा फेरि बनाएर जारी गरेर चाहिँ हामीले मान्नुपर्छ त?
इटहरीको मेयरज्यूको विज्ञप्ति हेर्दा र उहाँको अभिव्यक्ति हेर्दा त सेउती पुलसम्म चाहिँ प्रहरीको साथ सिमानाको कुरा पनि
त्यो होइन, त्यो उहाँले स्कटिङको दाबी गर्नुभएको छ, तर हामी चाहिँ नापी विभागले दिएको भोगाधिकार नक्साको अधिकारको दावा चाहिँ पेस गर्छौँ हामीले।
नक्साको दाबी गर्छौँ
म इटहरी हिँड्दैछु, इटहरीको चोकमा पुग्दैछु, त्यो धरान भनेर म चाहिँ भन्दिनँ। धरानको उपमेयर जहिले इटहरीको चोकमा पुग्नुहुन्छ, त्यसले गर्दाखेरि यो यहाँ इटहरीको यो भागदेखि उता चाहिँ धरान भन्न चाहिँ म चाहिँ भन्दिनँ। हेर्नुहोस्, गइन्छ होइन, उहाँहरू धरान आउनुहुन्छ।
भनेपछि। हजुर।
नापी विभागले जारी गरेको नाप नक्साको आधारबाट हामीले हाम्रो कुरा भन्ने हो। त्योभन्दा अर्को त माटो नाप्ने अर्को इकाइ त छैन होला। हेर्नुहोस्, मान्छे हिँडेको आधारबाट, गाडी हिँडेको आधारबाट, प्रधानमन्त्री गएको आधारबाट भन्ने हुँदैन होला। हेर्नुहोस्, नापी विभागले जारी गरेको आधिकारिक नाप नक्साको आधारबाट हामीले कायम गर्ने दाबी गर्ने।
अब उपमेयरज्यू, यहाँलाई प्रसङ्ग प्रसङ्ग जोड्दै लगेँ, अब कोकातिर लागौँ।
कोका
कोकाको खानेपानी अभियान लगभग लगभग आधाभन्दा बढी त होइन, धरान टेक्न आँटिसक्यो पाइपले त होइन, सर्वे पनि धरान आइसक्नु लागेको छ होइन।
आधाभन्दा बढी आइसक्यो। आइसक्यो।
अब यो अभियानलाई तपाईँ कसरी लिनुहुन्छ?
यो त अनि जनताको अभियान हो, धरानको अभियान हो, तिर्खा मेट्ने धरानको चाहिँ नि सपना हो, आकाङ्क्षा हो, उद्देश्य हो। त्यो त राम्रो कुरो हो नि।
तर यही अभियानमा पनि कतै कतै भाँजो पस्न खोजेको हो।
अनि दुनियाँमा गर्न दिने भन्दा गर्न नदिनेहरूको चाहिँ नि अलिअलि बिगबिगी पनि हुने गर्छ।
मेयर साहबले त भन्दै हुनुहुन्छ भाँजै पस्यो।
भाँजो त त्यो नगर्दै हुन्थ्यो, साथीहरूले को को गर्दैछन् होइन।
हजुर
यति पवित्र काममा भाँजो हाल्नु राम्रो चाहिँ होइन होइन। मलाई लाग्छ कोका अभियान धराने जनताको अभियान, त्यसको नेतृत्व मेयर साहबले गर्दैछन्।
हजुर
अब हामी पनि भ्याउँदा पाइप बोक्न जाँदैछौँ, आउनेहरूलाई चाहिँ आउन आह्वान गर्दैछौँ। यसलाई संस्थागत गर्ने, यसलाई विधिसम्मत लाने प्रश्नहरू चाहिँ उठेका छन्। त्यो त हामीले मेयर साहबलाई भनिरहेको छ, अलिकति यसलाई संस्थागतै गरेर लैजानुपर्छ। संस्थागत त संस्थागतै छ, तर प्रक्रियामा छिराएर लैजानुपर्छ भन्ने कुराहरू चाहिँ चलिरहेछ होइन। तर यो काम त राम्रो काम हो नि त, पानी खाने काम त राम्रो काम
हो, यो यस्तो राम्रो काम यति सक्सेस भएर आउँदै गर्दा चावाचा आइपुग्दा ठोकियो नि
हो। त्यो पनि हल हुन्छ, त्यो हल भइसकेको छ, एक खालको छलफल भइसकेको छ। त्यहाँ पनि साथीहरूले आफ्नो केही इन्ट्रेस्ट राखेर अलिअलि गर्न खोजेको जस्तो देखिन्छ। त्यसको व्यवस्थापन गरेर पानी ल्याउने कुरा भइसकेको छ, आउँदैछ, आउँछ।
भनेपछि त जहीँ तहीँ अब्सटेकल, जताततै ठक्करै ठक्कर पो रहेछ त धरान।
यो दुनियाँमा कस्तो छ भने राम्रो काम गर्नेलाई अलिअलि व्यवधान खडा गर्छन्, त्यो व्यवधानको प्रतिवाद गरेर जानुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ।
घरिघरि यति राम्रो काम गर्दा गर्दै कतै कतै यस्तो खालको चाहिँ अवरोधहरू आइरहँदा वाक्क दिक्क लाग्दैन उपमेयरज्यू?
होइन, फेरि यस्तै चुनौतीहरूको सामना गर्दै आएको मान्छेलाई मतलब झन् मजा चाहिँ आउँछ।
मजा आउँछ है है।
यस्तो भएन भने चाहिँ मजा आउँदैन। यस्तो भयो भने के हुन्छ भने काम गरेर जसको आँखा पोल्दैछ हाम्रो कामले, त्यसको आँखा अझै हाम्रो कामले पोल्ने मात्रै फुट्छ क्या, त्यसपछि मजा आउँछ नि त।
त्यसो हो भने चाहिँ होइन,
सुरुमा चाहिँ मजा आउँछ, हेर्नुहोस् यसो हेर्छ राम्रो,
एउटाले विरोध गर्छ, अर्कोले काम गर्छ, मान्छेको ध्यान केन्द्रित हुन्छ, झन् धेरै काम हुन्छ।
झन् धेरै काम हुन्छ र विरोधीको त हालत नै पत्ला हुन्छ नि, हुँदैन भनौँ न, पोल्दै थियो भने आँखा फुट्छ।
हो। अब जस्तै आज एउटा सञ्चार माध्यममा देखेँ, बराक्षेत्र नगरपालिकाको एउटा आधिकारिक धारणा या के हो होइन, अब एउटा कार्यपालिका स्तरीय अथवा निर्णय गरेर आउनुपर्छ धरान उपमहानगरपालिका बराक्षेत्रको भूगोलबाट अथवा त्यो जग्गाबाट पानी ल्याउनु भन्ने खालको पनि कुरा आएको छ नि।
ठिक छ, समन्वय गर्नुपर्छ, त्यो त राम्रो कुरो हो। उहाँले समन्वयको प्रश्न उठाउनु भएको छ।
तर अब
समन्वय गर्दा त ठिकै छ, तपाईँहरूको जमिनबाट हामीले पानी लाँदैछौँ है भनेर भन्न त पाइ दिने होला नि, मूल धरान के हो पऱ्यो।
मूल त धरानकै हो, तर घुमाउँदाखेरि त्यता पऱ्यो।
त्यसले गर्दाखेरि अब हामीले हेर्नै पाउँदैनस् भनेर त पक्कै भन्नुहुन्न होला। त्यहाँका चाहिँ अरू पूर्वाधारसँग सम्बन्धित केही प्रश्नहरू उठ्यो भने त्यतिखेर सोच्ने कुरा भयो, नभए चाहिँ स्मुथली सामान्य अर्थमा भोग गर्दै गरेको चाहिँ कुरालाई धेरै ठुलो इस्यु बनाउनुहुन्छ जस्तो मलाई लाग्दैन उहाँहरूले पनि होइन। धरानको खानेपानी समस्या समाधान गर्ने पनि उहाँहरूको योगदान हुनेछ।
र एउटा कुरा चाहिँ मेयर र उपमेयरको एउटा जुन प्रकारको एउटा हल छ नि, यो हललाई कतै कतै फुटाउनु पनि खोज्या हो कि क्या हो
नै होइन, सही कामको लागि हल हुन्छ, राम्रो कामको लागि हल हुन्छ, जोडिने हो।
नराम्रो कामको लागि?
अब गलत भयो भने त फेरि हल नहुन पनि सक्छ नि त।
हो
तर अहिलेसम्म जे काम हो सही कामको लागि त समर्थन गरेर गइएको छ होइन।
हो, भिरमा पाइप तान्दै हुनुहुन्छ।
अब उहाँको नेतृत्वमा अब जाने हो। अब लापा खेल्दै हुन्थ्यो भनेर पनि छन्। अघि तपाईँले सुरुमा पनि मैले भने नि, किन जुझ्नु, जुझ्नुपर्ने कारण भए पो जुझ्ने त, व्यक्तिगत स्वार्थ छैन त।
हो हो,
अब मैले धरानको पानी ल्याउँ, कोकाको पानी ल्याउँ भन्दा किन जुझ्नु, फल्ना ठाउँको पानी ल्याउँ भन्दा किन जुझ्नु? अब त तरारामा सीमा अतिक्रमण भयो, त्यहाँ सीमा होइन के अरे सीमा कायम गर्न त्यो बोर्ड राख्नुपर्ने भयो हाम्रो, अन्त किन मैले हुँदैन भन्नु छ? केही छैन नि।
ठिकै पऱ्यो, खुच्यौँ पऱ्यो त भनेको छैन।
कुरा ठिक छैन। त्यसले गर्दाखेरि अब त्यहाँ समस्या पानी ल्याउनु निम्ति वार्ता गर्न जानु पऱ्यो भने जाउँ, वार्ता गरौँ, यसलाई त हल गर्नुपर्छ, नराम्रो होइन नि त।
अब उपमेयरज्यू, अब अन्तिम अन्तिममा आइपुग्यो हाम्रो कुराकानी। यहाँहरूको कार्यकाल 11 महिना पुरा हुँदैछ होइन?
हो,
11 महिना विगत पनि तपाईँ त धरानमा बसेर चाहिँ एउटा राजनीति गरिरहनु भएको हो। विगतको जनप्रतिनिधिहरूको कार्यकाल र तपाईँहरूको कार्यकालको तुलना गर्नुहोस् त, 11 महिनामा कति अप एन्ड डाउन भयो, कति विकास निर्माणका कामहरू भए, के के भयो सम्झिनुहोस् त।
अब कम्पेयर त गर्नु राम्रो हुँदैन, किन भन्दाखेरि होइन गर्नु राम्रो हुँदैन।
र पनि होइन, मै भन्छु,
उहाँहरू उहाँहरूकै हिसाबबाट ठिक हुनुहुन्थ्यो, हामी हाम्रै हिसाबबाट ठिक छौँ। अब हामीभन्दा पछि आउने जनप्रतिनिधिहरू उहाँहरू उहाँहरूको ठिक हुनुहुन्छ।
तर धरानबाट श्रमदान सुरु भयो।
तुलना गरेर मान्छेलाई फेरि चाहिँ कस्तो राम्रो पनि हुँदैन मेरो चाहिँ कुराकानी।
हो,
तर हामीले हाम्रो चाहिँ नेतृत्वको चाहिँ नि एउटा विशेषताको केही चिज चाहिँ दिँदै गइरहेको अवस्था नै छ। हेर्नुहोस्, 11 महिनाभित्रमा अब यो यतिका ठुला पूर्वाधारहरू चाहिँ निर्माण भएका छन्, संरचनाहरू बनिरहेका छन्, त्यो पनि चाहिँ एकदम स्मुथली, सामान्य कुरो चाहिँ होइन।
श्रम संस्कृतिको सुरुवात भयो, यत्रा ठुल्ठुला ट्याङ्की बने, हजुर, अरबौँको बनिसकेका छन्। हजुर,
मान्छे लाखौँ लाखौँ मान्छे चाहिँ श्रम गर्न आइराखेका छन् होइन, 1 घन्टा 2 घन्टा पनि
यत्रो संरचना बन्दाखेरि धरान उपमहानगरपालिका खर्च भयो त
खर्च भएको छैन। यो पब्लिक कन्ट्रिब्युसनमा त हेर्नुहोस्, यो त एकदम अद्भुत उदाहरणीय नै छ।
अचम्म,
हेर्नुहोस्, मान्छे आएका आएकै छन्, भिरमा झुन्डेको झुन्डेकै छन्, पाइप तानेका तानेकै छन्, पाइप किनिदिएको किनिदिएकै छन्, ट्याङ्की बनाइदिएका बनाइदिएकै छन् होइन, पैसा दिएको दिएकै छन्, पैसा दिनेको लाइन पनि उत्तिकै छ होइन।
पैसा दिएको दिएकै छन् तान। ओहो,
त्यसले गर्दाखेरि स्थिति त्यो छ। अब यो त एउटा उदाहरणै हो।
धरानमा अब यस्तो राम्रो काम भइरहँदा साथीहरू मुद्दा हाल्छन्,
अहिले अब 11 यो त मुद्दा लाउने पापी हो,
मुद्दा लाउने पापी हो।
राम्रो काम गर्नेलाई रोक्नेहरू पापी हुन्।
तर यो सँगसँगै चाहिँ धरानमा पानीको फेरि हाहाकार भयो भनेर चाहिँ ठुलो समस्याको कुरा उठिरहेछ अहिले।
होइन, यस्तो छ, अहिले थपिएका मुहानहरूले 100% पानीको समस्या समाधान मुक्त हुन्छ भन्ने थिएन नि त, त्यो होइन।
कहिले भन्नु भएको छैन। होइन
केही पानी निशानी ट्याङ्कीबाट हामीले थप्यौँ, केही पानी भालु खोलाबाट थप्यौँ, केही खोला पोका खोलाबाट थप्यौँ। यसले चाहिँ पहिलेको पानीको ट्याङ्कीमा हामीले करिब 20 लाख लिटर दैनिक पानी थप्यौँ। अब कोकाबाट आउँदैछ, अझै त 15-20 लाख लिटर पानीहरू थपिन्छन्। त्यो पानी थपिँदाखेरि पहिले चाहिँ नि 7 लिटर पानी आउँदै थियो भने अहिले चाहिँ नि 12 लिटर पानी आउँछ, 15 लिटर आउँछ भन्ने हो क्या हाम्रो कुरा, होइन।
हो
अहिले देखियो पनि त त्यही, पहिले चाहिँ नि के अरे पुस के अरे कार्तिक मङ्सिरतिरदेखि पानीको समस्या सुरुवात हुन्थ्यो, अनि एकदम उत्कर्षमा त्यतिखेर त चाहिँ हाहाकार हुन्थ्यो नि त, पानीको अभाव हुन्थ्यो।
हो,
तर अहिले त सुधार त भयो नि त, सुधार त भएको छ नि त पानीको त,
बिजुलीको बत्तीको बिलमा घट्यो।
घट्यो। यता अहिले पनि पानी पनि सुधार भइरहेछ नि, पानी त सुधार भएकै हो होइन।
हो, तर
हामी अब तर 100% उन्मुक्ति त्यतिखेर हुन्छ जतिखेर कि हामी चाहिँ कि कोसीदेखि ल्याउँछौँ कि हामी चाहिँ तमरको पानी जोड्छौँ। अब यही कामले पनि के सिकाउँछ भन्दा बिस्तारै कोसीको पानी पनि आउँछ होइन।
हो,
अब यो पाइप यहाँ आइपुगोस् कि त्यहाँदेखि 2 किलोमिटर तल चाहिँ पाइप टाँगेर झुन्ड्याएर तलबाट पम्पिङ गरेर माथि ल्याउने हो भने यो पनि असम्भव छैन, सम्भवै छ।
यो काम पनि सुरु भइसकेको छ लगभग।
अब सुरु हुन्छ।
हो,
अब त यो यस्तै हो भने त अब नाला धरान आइसक्यो त 35 किलोमिटर 30 किलोमिटर वरिपरिको नाला यहाँ आइसकेपछि त्यो नाला टाँगेको ठाउँमा अब 2 किलोमिटर तल लगेर चाहिँ नि पम्पिङ गरेर ल्याउने समस्या भएन नि एउटा पूर्वाधार।
कुन ठुलो कुरा हो।
अब त त्यो पनि देख्दैछु सम्भावना। त्यसले गर्दाखेरि चाँडै अरू धरानको खानेपानी समस्याको चाहिँ दीर्घकालीन हल हुँदै जान्छ भन्ने मलाई पूर्ण विश्वास छ। तर नेतृत्वको इच्छा शक्तिमा भर पर्छ यो कुरो।
र अब अन्तिममा उपमेयरज्यू, अब यहाँको यो कार्यपालिका बैठकको आह्वान भएको छ। यो कार्यपालिका बैठकमा चाहिँ अब अध्यक्षज्यूहरूको कतिको सहभागिता हुन्छ त्यो त उहाँहरूको तजबिजको कुरा हो। सम्पूर्णलाई के भन्नुहुन्छ तपाईँ?
सबै वडाध्यक्षज्यूहरूलाई तपाईँहरूको खास समस्या के हो त्यो समस्या कार्यपालिका बैठकमा राख्नुहोस्, मेयर साहबका राख्नुहोस् होइन, हामी सुन्छौँ। अब मेयर साहबलाई भन्नुपर्ने हामी कुरा भनौँला, तपाईँहरूले भन्ने कुरा तपाईँहरूले भन्नुहोला, उहाँले कतिपय कुरा रियलाइज गर्नुहोला, कतिपय कुरा चाहिँ प्रष्टीकरण दिनुहोला, हल भएर जान्छ नि।
भन्नुहुन्छ?
सबै आउनुपर्छ, आएरै हल गर्नुपर्छ, भागेर त हुँदैन।
आम हो।
म यति कुरा राख्छु। हस्।
अन्तिममा अझै देश विदेशबाट हेर्नुहुने सम्पूर्ण धरानलाई माया गर्ने ती दर्शकहरू हुनुहुन्छ, धरानदेखि बाहिरकाहरूलाई के भन्नुहुन्छ?
अब यो हाम्रो चाहिँ नि अभियान चलिरहेछ, त्यो अभियानमा सबैले साथ सहयोग गरिराख्नु भएको छ। त्यसका निम्ति धरानवासीको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी राम्रो काम गर्नको निम्ति राम्रो अभियान बनाएर अगाडि बढिरहेछौँ र यो राम्रो अभियानमा सबैलाई जोडेर लाने हामी प्रयत्नरत छौँ, प्रयासरत छौँ। कोही चिप्लेर गयो भने तानेर ल्याएर पनि जोडिरहेछौँ, अझै जोडिँदै जानेछौँ। तपाईँहरूलाई यही आशा र भरोसा दिलाउँदै फेरि पनि अन्तिममा तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो धरानलाई माया गर्नुहुन्छ तपाईँहरूलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु।
हस्, धन्यवाद।